बजेट पैसा छुट्याएको छैन, पैसा खै, पैसा खै, उही हाम्रो चाहिँ नि के अरे चिकित्सा व्यवस्थापन खसी खै, खसी खै भने जस्तो हो। नगरपालिकाले छुट्याइदिएको वडा वडामा बेवारिसेको लागि छुट्टिएको पैसा कहाँ गयो, कसले लग्यो, कसले लैजान्छ र कहाँ खर्च गर्छौँ? आफू रित्तेर अरूको लागि के गरौँ, राम्रो गरौँ भन्दाखेरि धेरैलाई डाहा हुँदो रहेछ। अनि विवादमा ल्याइदिने काम पटक पटक भइरहन्छ।
Subscribe now and press the bell icon.
Binay sir नमस्ते। हुन त यो समय नमस्ते गर्ने समय त होइन, र पनि आज दुईटा होइन सब, तिनवटा सब।
तिनवटा छ।
ओके, के कस्तो खालके सब हो यो अलिकति बताइदिनु,
अब बेबारिसे भनेपछि त सबै आफन्त नभएका, पहिचान नखोजेकै लासहरू हुन्। अब यो चाहिँ नि अलिकति धेरै पुरानो पनि थियो, लगभग एक वर्ष अगाडिदेखिको लासहरू थियो।
अलिकति ठुलो बोलिदिनुहोस् न ल।
एकदम कुहिएको थियो एउटा चाहिँ,
त्यो चिप्लेको र झरेको त्यही भएर हो।
झरेको थियो एउटा लास चाहिँ। असाध्यै गरौँ, पानी नै पानी भइसकेको थियो, फतफत भइसकेको थियो।
कहिले चाहिँ निधन भएको रहेछ, के भएको रहेछ खास?
यिनीहरू वर्ष दिन अगाडिको सडकमै हो, सडकमै बेबारिसे आफन्त छैनन्, कोही छैनन् होइन।
एक वर्ष अगाडि।
त्यो भएपछि सडकमै मागेर खाने, सडकमै बस्ने, अनि सडकमै मर्ने लासहरू भएर चाहिँ नि यो चाहिँ नि सडकमै मरेका लासहरू, आफन्त नभएका।
तपाईँको स्वरले अलिकति सानो भएको कारणले अडियो।
आफन्त खोज्दाखेरि पनि प्रहरीले आफन्तको पहिचान हुन्छ कि भनेर त्यो दिनसम्म एउटा हुन्छ नि प्रक्रिया पुऱ्याएर खोज्दाखेरि पनि आफन्तहरूको पहिचान नभएको लास नै बेबारिसे हो। यही लासहरू आज तिनवटा सामूहिक दाह संस्कारको लागि पशुपतिमा।
जस्तो यो तपाईँको यो जुन शवहरू छ नि अहिले ल्याउनु भएको, यो बेबारिसे लास भनेपछि त हुन त काहीँ पनि नखुलेको हुन्छ, तर प्रहरीको जुन त्यो डकुमेन्टमा चाहिँ घरहरू यताउति केही थाहा हुँदैन है?
हुँदैन नि सर, हुँदैन नि।
हुँदैन है।
त्यहाँ अन्दाजी यति वर्षको नाम थर नखुलेको अथवा यो अन्दाजी एउटा 44 वर्षको, एउटा 34-35 वर्ष जस्तो देखिने भनेको छ, अनि एउटा चाहिँ नि त्यही 42-30-40 वर्षको देखिने भनेको छ।
अन्दाजी कति कति वर्षको हो आजको
अन्दाजी त्यति वर्षको।
अन्दाजी भनौँ?
अनि अब यी व्यक्तिहरूलाई त्यो सडकतिर माग्दाखेरि अब कसैलाई गोरे, कसैलाई काले, कसैलाई भुन्टे भनेर हुन्छ नि त, फलानु भनेर चिनिने अन्दाजी यति वर्षको। उसको नाम त एउटा चाहिँ भनौँ न के होला यथार्थ, तर बोलाउने नाम त हुन्छ नि मागेर खाँदाखेरि पनि सडकमा यो भनिदिने अन्दाजी यति वर्षको नाम थर पहिचान नखोजेको भन्ने हुन्छ। तिनीहरूलाई त्यही हो। यो चाहिँ नि एउटा थानकोटको, थानकोट वृत्त, अनि दुईवटा चाहिँ नि बानेश्वर वृत्त भनेपछि बानेश्वर एरियामा त्यो गौशाला सौशाला बानेश्वर उतातिर बानेश्वर प्रहरी वृत्तले चाहिँ नि चेक जाँच मुजुल्का गरेर आफन्तको खोजी गरेको नभेटिएपछि अनि त्यसपछि अब सडकको लागि लिएर आएको एउटा चाहिँ थानकोट।
यस बानेश्वर एरियाभरि भनौँ न। जस्तो केही समय अगाडि हामीले तपाईँको भिडियो उठाउँदै गर्दाखेरि आम दर्शक श्रोताले के भन्नुभएको थियो भने, बिनय सर त्यो सानो नानीलाई चाहिँ त्यो लास भएको ठाउँमा नलग्नु न भनेर धेरैजनाले तपाईँलाई रिक्वेस्ट गर्नुभएको थियो र पछि पनि तपाईँले ल्याइराख्नु भएको छ। किन बच्चाहरूलाई ल्याउनु यस्तोमा नल्याउनु भन्दा रहेछन् क्या, तर तपाईँले ल्याइराख्नु भएको छ।
होइन सर, हो त्यही त यो चाहिँ नि भगवान्को कानमा नपरोस् होइन, किनकि पहिलादेखि चलिआएको रूढिवादी त्यो जुन एउटा छ नि होइन, त्यो भएपछि साँच्चीकै हो कि क्या हो, त्यो लानु हुँदैन भन्ने भयो। कतिपय महिला सुत्केरी महिलाहरू हुन्छन्, कतिपय आमा बनेकाहरू हुन्छन् होइन, पशुपतितिर घुम्न आएको हुन्छन् अथवा आफ्नो गाउँ टोलतिर पनि कतै भनौँ न त्यो मसान घाटकै बाटो जानुपर्ने हुन्छ अथवा लासलाई छुनुपर्ने अवस्था आउँछ। त्यो बेलामा आमाको मन किन आत्तिनु, मैले लासलाई छोयो, हाम्रो बच्चाले छोयो, छोएपछि के हुन्छ होला, अथवा घाटमा गएको, घाटमा गएपछि न केही हुन्छ कि बिरामी हुन्छ कि भन्ने खालको जुन एउटा डर त्रास भइरहन्थ्यो नि, त्यो चाहिँ नि एक महिनाको दिन छोरी जन्मेको, हाम्रो चाहिँ नि विपुला जन्मेको एक महिना ट्याक्कै आँखा खुल्छ अरे भन्छ, एक महिनामा बच्चाहरूको आँखा खुल्छ भन्छन् होइन।
त्यतिखेर पनि एक महिना नहुँदै अझ प्रेग्नेन्ट हुनुभन्दा अगाडि पनि लिएर आइराख्नु भएको थियो होइन?
एक महिना ठ्याक्कै एक महिनामै होइन, प्रेग्नेन्ट हुनुभन्दा त अगाडि अघिल्लो दिनसम्म त पूजा यहीँ थिए, हामी अघिल्लो दिनसम्म लास जलाउँदा जलाउँदै भोलिपल्ट उसले सानो बच्चा पाएको हाम्रो त्रिपुलालाई। अनि एक महिना भनौँ न बच्चा पाएको एक महिनामा चाहिँ नि बच्चाको आँखा खुल्छ अरे भन्छन् क्या, संसार देखिने आँखा खुल्छ अरे। पूजाको पनि चाहना के थियो भनेदेखि मेरो छोरीको आँखा खुल्छ भने उसले आँखा खोल्ने बेलामा पशुपतिमै खुलोस् होइन भन्ने खालको हाम्रो चाहिँ पूजाको
तर तपाईँले आँखा खुल्ने बेलामा सिधै शव देखाउनु भयो है, मलाई जहाँसम्म लाग्छ यही घाटमा।
यही घाटमा आएँ, यहीँ नै यही मेचमा बसेको थिएँ। अनि आँखा खुल्छ अरे भनेपछि आँखा खुल्छ सब देखोस् भोलिका दिनमा एउटा व्यवहारिक मेरो बाउले गरेको कर्म होइन, मैले पनि यसलाई चाहिँ अँगाल्नुपर्छ। मैले घर व्यवहार पढाइ आफ्नो गर्दा गर्दै पनि मैले बाबुआमाले गरेको एउटा अँगालेको चाहिँ एउटा धर्मको एउटा पुण्य कर्म, एउटा व्यवहार चाहिँ आफन्त नभएकाको आफन्त बन्ने एउटा कर्म मेरो बाउले अँगाल्नु भएको थियो, मेरो आमाले गर्नुभएको थियो। मेरो आमा म पेटमा हुँदाखेरि पनि आमाले यही काम गर्नुहुन्थ्यो अरे, अब मैले पनि यो गर्नुपर्छ भन्ने चेतना उसको पनि आओस् र भोलिका दिनमा बेबारिसे कोही पनि हुन नपरोस्, कोही बेसहारा भयो भनेदेखि नि सद्गतै पाउँदैन, दागबत्ती नै पाउँदैन कि क्या हो भन्ने खालको कुराहरू हुन्छन् नि, त्यो चाहिँ नि अब कसैले नपाओस् भन्ने नै हाम्रो चाहना हो। त्यही भएर बच्चाहरूलाई ल्याउँदाखेरि पनि बच्चा अथवा भनौँ न अन्जानमै छोइहाल्यो भनेदेखि आत्तिनुपर्ने अवस्था छैन। छोरी भनौँ न स्वस्थ छिन् होइन, स्फूर्ति छिन्, पशुपति भन्ने बित्तिकै असाध्यै एकदम खुसी भएर होइन, अब यही लासको वरिपरि घुम्ने, माला चलाउने, फुल चढाउने, यहाँको वातावरणमा असाध्यै घुलमिल भइसक्यो क्या। र पशुपति भनेपछि सानै छोरी उसले केही न केही चाहिँ बुझ्ने भइसक्यो। त्यही भएर भोलिका दिनमा उसले पनि हाम्रै यो एउटा बेबारिसे लास भन्ने जसरी मैले सुरुवात गरेँ 12 वर्ष अगाडिदेखि होइन, र आजको दिनसम्म छ। भोलिका दिनमा पनि अब हामी बुढा भएर सकेनौँ भने पनि छोरीले आएर यो एउटा चाहिँ पुण्य कर्मलाई, हाम्रो कामलाई अँगालेर अगाडि बढाओस् भन्ने चाहना।
भर्खरै तपाईँसँग कुरा गर्नुभन्दा अगाडि हुन त हामीले भाउजूसँग पनि कुराकानी गरिसकेका छौँ र उहाँको हामीले विचार बुझिसकेका छौँ। त्यो विचार म तपाईँलाई केही समयपछि भन्नेछु। छोरीलाई पढाएर के बनाउनु विचार छ खास तपाईँको कुरा सुनौँ?
छोरीलाई यस्तो हुन्छ, छोरीलाई पढाएर हामीले के बनाउने भन्ने होइन कि उनले के बन्ने भन्ने।
होइन, तपाईँ त्यही पनि सोच होला नि त, एउटा बाबुआमाको सपना त हुन्छ नि त, मेरो बच्चालाई यो बन्दे चाहिँ हुन्थ्यो भन्ने क्या।
म त त्यही हो, एउटा सामाजिक सेवामा लागोस् भन्ने चाहना हो। तर उसले पढ्दै गएपछि उसले आफ्नो के पढ्न चाहन्छन्, के गर्न चाहन्छन्, उसले पहिला आफ्नो बाबुआमाले गरेको कर्म बुझ्नु पऱ्यो, संस्कारी हुनु पऱ्यो, निस्वार्थी हुनु पऱ्यो होइन। र पढाइसकेपछि अब के बन्ने भन्ने कुरा अहिलेको बच्चाहरूलाई होइन यो बन्नुपर्छ
हुन त यो बेलामा सोध्नुहुन्छ हुँदैन, मलाई कतिले गाली पनि गर्नु होला होइन, तर समय लामो समयपछि आज भेटेको र नानीलाई पनि हामीले यहाँ देखिहालेको भएर हामीले प्रश्न गरिहालेँ कि मैले।
हजुर होइन, त्यो ठिक छ, तपाईँले राम्रै कुरा गर्नुभयो हो। किनकि छोरी छ, भोलिका दिनमा छोरीले यही हाम्रो कर्मलाई अँगालोस् भन्ने चाहना हाम्रो पनि हो। मैले पटक पटक हजुरहरूसँग पनि भने हुँ र हाम्रा आदरणीय दर्शकहरूले पनि कतिले सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, उहाँहरूको सल्लाह सुझावलाई पनि सुरुपर गर्दै हामीले चाहिँ भनौँ न बच्चालाई त्यो हुन्छ नि एउटा भाइलेन्ट एउटा चाहिँ पोल्युसनबाट चाहिँ अलिकति पर राखेर उसले देखिसकेपछि गरिसकेपछि उसलाई चाहिँ पशुपतिको वातावरण यो सारा बेबारिसे लास भनेपछि होइन, मलाई त डर लाग्दैन, पूजालाई पनि डर लाग्दैन, तर उसलाई पनि एउटा अलिकति आँटिलो होइन, भोलिका दिनमा मैले गर्नुपर्ने कर्म यही हो है, यही हो रहेछ भन्ने उसको मस्तिष्कमा त्यो मानसपटलमा बसोस् भन्ने चाहना हो सर। अब उसले भोलिका दिनमा पढ्दै गएपछि त अब अहिलेको बच्चाहरू यो पढ्नुपर्छ त्यो भन्ने थाहा भइहाल्छ उनीहरूले आफ्नो केही न केही
हुन्छ, जस्तो तपाईँले लासहरू जलाउनुहुन्छ भनेर आम मान्छेहरूलाई थाहा भइसकेको कुरा छ होइन, तपाईँले आफैले कतिपय ठाउँको जग्गाहरू बन्दगी राख्दै कहिले बाइक, कहिले भाउजूको सुन अथवा छिमेकीसँग सापट्टि मागेर पनि तपाईँले यो काम गर्दै आउनुभएको छ।
हो नि,
तर यो काम गर्दै गर्दाखेरि सधैँ जीविकापार्जन त नहोला, चामल त खानै पर्ला होइन, बेलुका भएपछि भोक त लाग्छ नि, बच्चा छ भोलि पढाउनै पर्ला, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हो नि। यो एकदम एकदम तपाईँले अहिलेसम्म कसैले नसोधेको प्रश्न सोधिदिनु भयो। धेरैको जिज्ञासा पनि थियो, धेरैले सोध्नु पनि हुन्थ्यो। अब मेरो लगभग गर्दाखेरि चाहिँ नि मेरो आनाको 50-55 लाख पर्ने 4 आना जग्गा त सकि नै सक्यो, त्यो त लिलामी नै भइसक्यो, मैले भनि पनि सकेँ। मैले हजुरले पनि तपाईँले नै कहिले उठाउनु भएको थियो, सहकारीमै छ, सहकारीले नै त्यो गर्यो भन्ने खालको कुरा हो होइन। अब अझ ऋणहरू छन्, अझ अलिकति जग्गा हो त्यही बेलामा भयो त्यही बेलामा हो होइन।
लिलामी पनि हुँदैछ अरे तपाईँको जग्गा भन्ने कुरा पनि सुनेको छु है मैले, गोप्य सूत्रले दिएको छ जानकारी मलाई।
अब त्यो सबै ऋण सिन तिरेर दायाँ बायाँ गरेर जग्गा गयो। तैपनि म खुसी छु पूजालाई, त्यो छोरीलाई होइन।
पैतृक सम्पत्ति सिद्धिँदाखेरि अनि खुसी हुन्छ नि त मान्छे।
पैतृक होइन, पैतृक सम्पत्ति कसरी सिद्ध्याउने भन्ने कुरा हुन्छ। दिनको डान्स बारमा गएर अनेक छमियाहरूसँग नयाँ दिवाना गरेर रङ्गरलिया गरेर उडाउनु आफ्नो ठाउँमा हो होइन, अथवा आफ्नो फुर्माइस खर्च गरेर यता घुम्न जाने उता घुम्न जाने होइन, एकदम एउटा भनौँ दुरुपयोग गर्नु एउटा त्यसरी चाहिँ खर्च गर्नु, यो त पुण्यको काम। मेरो बाउले पनि जोगाइदिएको सम्पत्ति हो नि त। मेरो बुवा बितेको मेरो आज आमाको एक छाके हो, मेरो आमा 34 वर्ष भयो, 15-16 वर्ष हुँदाखेरि आमाको मृत्यु भएको, आज एक छाके भोलि आमाको श्राद्ध होइन। बाउ बितेको लगभग 22 वर्ष भयो। अनि उहाँहरूले पनि बचाइदिएको हजुरबाउको पालादेखिको पैतृक सम्पत्तिहरू हुन् होइन। र मेरो बुवा पनि असाध्यै अरूको सेवा गर्ने, अरूलाई आफ्नो अफिसको तलब लिएर अरूलाई पढाइदिने भनौँ न, आफ्नो चाहिँ नि त्यो मेरो बुवा पनि हुन्। बुवा पनि मेरो विचारमा मैले हेरिरहनु भएको कतै बसेर यी आत्माहरूले भेट्न आज तिनवटा आत्मा छ, यी तिनवटा आत्माहरू अहिले सद्गत भएपछि मेरो बुवा र आमासँग पक्कै भेट्छन् यिनीहरूले, मलाई त्योमा असाध्यै विश्वास लाग्छ। यो मृत्युपछिको पनि एउटा संसार छ।
ठिक छ, त्यो मेरो प्रश्नको उत्तर रहेन। मैले भन्न खोजेको सिधा अलिकति सिधामै गर्नु न।
मैले भन्न खोजेँ पैतृक सम्पत्तिहरू पनि मेरो बुवाहरू पनि खुसी हुनुहुन्छ होला क्या, किनकि छोरोले मासेन नासेन होइन, तर यस्ता खालका बेसारा र बेबारिसीहरू होइन, झन्डै झन्डै म पनि बेबारिसी भइसकेको थिएँ। आज म बेबारिसी हुनुबाट बचेर म यहाँ भनौँ न एउटा स्वर्गमा आएर बसेको छु। आज यिनीहरूलाई पनि मेरो छोरोले मुक्ति गर्दैछ र पैतृक सम्पत्ति, त्यही त पैतृक सम्पत्तिको कुरो
होइन, मेरो प्रश्न जस्तो पैतृक सम्पत्ति छ, चामल खानै पर्ला भनेर कसरी चाहिँ त्यसलाई मेन्सन गर्नुहुन्छ भन्न खोजेको कि मैले।
मेन मैले भने त मैले सहकारीबाट ऋण लिन्छु, सहकारीबाट लिएको ऋणले म दसैँ तिहार आफूलाई चाहिने खर्च यताउति अहिलेसम्म ऋण 21 लाख अझ पनि छ। अहिले पनि बालकोट सहकारी भन्ने छ, मैले नामै लिनु पऱ्यो अब होइन।
भनेपछि के लघु वित्तमा तपाईँ पनि फस्नु भएको छ एक प्रकारले?
बालकोट सहकारी छ, परिचित सहकारी भन्ने छ र रिलायबल सहकारी, यी तिनवटा सहकारीले मलाई ऋण दिएको हो। मेरो काम देखेर ऋण दिएको उहाँहरूले। र विनयको जग्गा अलिकति पैतृक सम्पत्ति छँदैछ, यसले राम्रो काम गरेको छ होइन, र यसलाई चाहिँ ऋण दिँदाखेरि तिर्छ होइन, किनकि यो अरूको लागि गर्छ भनेदेखि यसले हाम्रो ऋण पनि तिर्छ, मास्दैन है, यसले नाच्दैन भनेर उहाँहरूले विश्वास गरेर मलाई चाहिँ नि ऋण दिएका हुन्। हाते ऋणहरू छन् अझ पनि 8-10 लाख रुपियाँ हाते ऋण भनौँ न, कोहीसँग 20,000 कोहीसँग 50,000 छन्। र उहाँहरूलाई विश्वास छ कि विनयको पैतृक सम्पत्ति छ, यसले यही उ गरेर उ गर्छ भन्ने छ। तर मलाई भनौँ न आफ्नो चाहिँ भनौँ न यो उयोहरू गर्नको लागि, दायाँ बायाँ गर्नको लागि चाहिँ नि मैले त्यही के ऋणहरू लिन्छु होइन, ऋणहरू। तर पछिल्लो समयमा आदरणीय धर्मगुरु म जग्गा बेचेर तिर्ने, जग्गा बेचेर तिर्ने, पैतृक सम्पत्ति बेचेर
तिर्नु कसरी हुन्छ? जग्गा बेचेर तिर्नुहुन्छ। ल जग्गा त बेच्नु होला, भोलि घर बिक्री होला, पर्सि के गर्नुहुन्छ?
होइन सर। अब राज्य सङ्घ संयन्त्रलाई पनि हामीले पटक पटक 12 वर्ष भइसक्यो मैले गुहारेको, एकपटक बुझ्दै हो, एकपटक हेर्दै हो, एकपटक यो केही न केही तिमीहरूले अरबौँ रुपियाँ घोटाला भइरहेछ, तिमीहरूले आफ्नो आफन्त र चाहिँ आफ्नो छोरीहरूलाई पालन पोषण गरिरहेको छौ, यो बेबारिसी पनि मान्छे तिमीहरू पनि मर्नुपर्छ, तिमीहरूले जसलाई पोस्छौ त्यो पनि मान्छे पक्कै पनि एक दिन मर्नुपर्छ। त्यो भएर तिमीहरू पदमा भए बेलामा बेबारिसे तिमीहरूको स्वास्नीको गहना बेचिदिनु पर्ने होइन, तिमीहरूको घर बेचिदिनु पर्ने होइन। यो राज्यले सामाजिक सुरक्षा कोष भनेर छुट्याएको बेबारिसीको लागि त छुट्टै बजेट छुट्याएको छ यो वर्षदेखि। अहिले प्रत्येक वडा वडामा चाहिँ नि, तर वडामा छुट्टिएको नगरपालिकाले दिएको बजेट, राज्यले छुट्याएको बजेट त्यो कहाँ जान्छ?
तर देखिएन नि त्यो देखिएन नि।
त्यो कहाँ जान्छ? म तपाईँहरूकैबाट सोध्न चाहन्छु, कहाँ जान्छ त्यो? भनौँ न बेबारिसे लास भनेर जब विनयजङ बस्नेतले बेबारिसे लास सुरु गर्न थाल्यो, 12 वर्ष भयो, 13 वर्षमा चाहिँ प्रवेश भयो। त्यो बेलादेखि मान्छे बेबारिसे भने के होला के होला के होला के होला थियो। बिचमा जब जब हुँदै हुँदै गयो, हाम्रो संस्थाले एउटा इन्टरनेसनल एवार्ड पनि पायो, संस्थाको कामले पाएको हो त्यो एवार्ड। हाम्रो बिबिसी एवार्डमा चाहिँ एउटा हाम्रो भनौँ संस्थामै आबद्ध भएका संस्थाबाट हामीले नै गरेको एउटा बिबिसी एवार्डमा हाम्रो संस्थाको कामले पाएको एवार्ड हो त्यो, व्यक्ति जोसुकै होस् होइन, तर संस्था एउटा बेबारिसे लास व्यवस्थापन भन्ने चाहिँ कामले गर्दाखेरि एउटा भनौँ न त्यो एवार्ड एउटा इन्टरनेसनल लेभलसम्म पनि भनौँ न एउटा देशको नाम गयो।
पुगिसकेको छ।
पछि त्यसपछिबाट राज्यलाई पनि अथवा ए यो त गर्नुपर्ने काम हो, राज्यको काम हो है भनेर उहाँहरूले अब अलिकति झकझकिँदै गएर चाहिँ अहिले भनौँ न बजेटहरू छुट्याएको छ भन्ने सुनेको छु। अब 2 करोड 80 लाख रुपियाँ अस्ति यो चाहिँ भनौँ न बजेट भाषणबाट पनि यो छुट्याएको भन्ने कुरो चाहिँ मैले सुनेकै हो होइन।
सुन्नु मात्रै भयो।
अब यसमा अब मलाई बोलाउलान् अथवा चाहिँ प्रक्रिया आएर कसरी बोलाउलान् होइन, के गरेर आफ्नो ठाउँमा छ धेरैजना, किनकि सुरुवात मैले गरेको हो।
हो,
अनि सुरुवात गर्दै गर्दै जाँदाखेरि आज 12-13 वर्ष भइसक्यो। बिचमा 1-1.5 वर्ष 2 वर्ष अगाडिदेखि चाहिँ अब छुट्टिएको पैसा छ रे भन्ने सुन्यो, अनि कसले लगिरहेछ एकखेप तपाईँले खोजिदिनुहोस्, त्यो पैसा लगिरहेछ कसले? बेवारिसीको नाउँमा आएको सुरुवात बेवारिसीको काम गर्ने विनयजङ बस्नेत। पछिल्लो समयमा धर्मगुरु प्रकाश भुजेलले ल कति लाग्छ कसरी गरौँ है यो धर्मको काममा भन्नुभएको छ।
एक वर्ष भयो। सुन्नु मेरो प्रश्न सुन्नु। एक वर्ष भयो जब प्रकाश गुरु तपाईँसँग जोइन भइसकेपछि उहाँले केही आर्थिक सहयोगहरू गर्नुभयो, तपाईँलाई अलिकति भए पनि सजिलो चाहिँ भएको छ है।
हो, एकदम एकदम धेरै सजिलो, धेरै सजिलो
जस्तो उहाँको कामलाई कसरी हेर्नुहुन्छ अहिले? पछिल्लो समय उहाँ पनि विवादमा आइराख्नु भएको छ।
होइन। विवादमा त को आउँदैन र कसलाई ल्याउँदैन, राम्रो काम गर्छु भन्नुहोस् त तपाईँ होइन, तपाईँले गरिरहेको काममा विवाद ल्याइदिन्छन्। कसैले राम्रो गर्छु र अरूको लागि बाँच्छु, अरूको खुसीको लागि बाँच्छौँ, आफू रित्तेर अरूको लागि के गरौँ राम्रो गरौँ भन्दाखेरि धेरैलाई डाहा हुँदो रहेछ, अनि विवादमा ल्याइदिने काम पटक पटक भइरहन्छ। मैले भनिहालेँ नि होइन, रवि लामिछानेदेखि लिएर अब तपाईँको चाहिँ नि भनौँ न गौतम बुद्धलाई ट्वाके भनिदिन्छन्, ट्यापे भनिदिन्छन्। अहिलेको जेनेरेसनले रियाबका मान्छेहरूले गौतम बुद्धको कुरा हो भने गौतम बुद्ध त पहिला लास गजेडी थियो नि यार, उनी रियाब बसाएर त्यो बेला रियाब भन्ने हुन्थेन, त्यो जङ्गलमा बसेर चाहिँ तिनी एकदम मेडिटेसनमा बसेर भनिदिन्छ। भनेपछि रामलाई दाग लगाए होइन, रावणलाई दाग लगाए, यहाँ यो जसले पनि गर्छ। भनेपछि धर्मगुरु प्रकाश भुजेल जस्तो व्यक्तिलाई तपाईँले देख्नु भएको छ, हामीले देखाएको छौँ, उनले आफूलाई श्रद्धालु भक्तजनले पढा भनौँ न चढाएको खर्च अलिअलि अरूलाई दिइरहेछन् र बेवारिस लास र बेसारा भएका त्यो व्यक्तिहरूको लागि खर्च गरिरहनु भएको छ। भनेपछि उहाँलाई पनि विवादमा ल्याउनु, मलाई लिएर आए होइन, ल्याउँछन् नि। यहाँ त राम्रो काम गर्नै हुँदैन, यहाँ त फटाफटा कुरा फटाफटा काम गरेपछि
ल ठिक छ, यो मेरो प्रश्नको उत्तर आइसक्यो होइन। मलाई कतिपयले के भनेका छन् भने मेरो भिडियोमा आएको कमेन्टमा काठमाडौँ महानगरपालिकाभित्र लासहरू जति बेवारिसे लास काठमाडौँ महानगरपालिकाभित्रै भेट्नुहुन्छ होइन, यो पनि काठमाडौँ महानगरपालिकाभित्रै पर्ने हो पशुपति है।
हो त हो।
तपाईँले चाहिँ बालेन्द्र शाहसँग किन भेट्नु भएन, केही सहकार्य किन गर्न जानु भएन भन्ने तपाईँलाई प्रश्नहरू छ।
बालन दाइसँग होइन मैले गएको किन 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 असाध्य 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 गएको छु। र कतिपय व्यक्तिहरूलाई म तपाईँको यही चर्चित मिडियाबाट यो पनि प्रश्न पार्न चाहन्छु कि विभिन्न समयमा सांस्कृतिक पर्यटन मन्त्रीहरू हुन्छन् नि, जो पशुपतिसँग आबद्ध भएका मन्त्रालय हुन्छन् नि, ती मन्त्रीहरूले आफू हाइलाइटमा हुनको लागि अथवा चर्चा कमाउनुको लागि सुन्नु है, उहाँहरूले चाहिँ नि के के भनिदिने गरे सुन्ने भनेदेखि हामीले पशुपतिमा बेबारिसे लास नि शुल्क है, अब एकदम नि शुल्क भएको छ भनेर पनि भनिदिने गर्नु भएको छ।
होइन, बालेन्द्र शाहकोमा चाहिँ किन जानु भएन?
र हामीले पैसा नतिरिकन लासलाई भित्र जान दिँदैन है, लासलाई भित्र लग्न दिँदैन, पैसा तिर्नुपर्छ। भनेपछि पैसा हामीले तिर्दै आएका छौँ, आज पनि तिर्छौँ, भोलिको दिनमा यो पैसै तिरेर आएको हामी होइन। अरूको भन्दा अझ हाम्रो बढी लाग्छ, अरू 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 नर्मल व्यक्तिको भन्दा हाम्रो चाहिँ किनकि कोही मान्छे आउँछन् दाइ गरिदिन्छु भन्छन्, उनीहरूलाई यसो 100-500 रुपियाँ दायाँ बायाँ गर्दाखेरि खुसी पनि लाग्छ, त्यसरी गरेर आयो। पैसा तिर्नुपर्छ, पैसा नि शुल्क भएकै छैन। र बालेन शाहको कुरा गर्दाखेरि बालेन शाहसँग म चुनावभन्दा अगाडि पनि राम्रै परिचय भएको मान्छे, चुनावमा पनि हामीले सपोर्ट गरेका मान्छे, भोट मागेका मान्छे, र चुनाव जित्ने बित्तिकै पनि गएको ल अब कसरी गर्ने भन्ने खालको कुरा आयो।
कतै उहाँले पनि सहयोग गर्नुहुन्थ्यो कि फेरि एकचोटि गएर भेट्दाखेरि?
के गर्ने, म पूजा गएको हौँ हामी, अब कसरी गर्न सकिन्छ होला भन्दाखेरि अब रातो किताबमा त्यही तपाईँले अघि नै भने नि मैले बजेट पैसा छुट्याएको छैन, पैसा खै, पैसा खै, कोही हाम्रो चाहिँ नि के अरे चिकित्सा व्यवस्थापन चाहिँ खसी खै, खसी खै भने जस्तो हो। नगरपालिकाले छुट्याइदिएको वडा वडामा बेवारिसेको लागि छुट्टिएको पैसा कहाँ गयो, कसले लग्यो, कसले लैजान्छ र कहाँ खर्च गर्छ? बेबारिसे लास प्रत्येक वडाको उपत्यकालाई सोध्नुहोस्, प्रहरीहरूको, किनकि प्रहरीले त असाध्यै म एकदम धन्यवाद र सल्युट गर्छु, उहाँहरूले भनौँ न चेक जाँच के अरे त्यो चेक जाँच गरेर मुचुल्का गरेर हामीलाई सहकार्य गरेर अब कसरी गर्न सकिन्छ उहाँहरूले गरिदिनु भएको छ होइन। किनकि प्रहरीमा त्यो बजेट हुँदैन, प्रहरीले गर्नुपर्ने आफ्नो प्रक्रिया सबै पुरा गर्नुहुन्छ होइन। अब नगरपालिकाको हक यो काम त नगरपालिकाले गर्नुपर्ने। पहिला हेर्नुहोस्, मैले बेबारिसे लास व्यवस्थापन गर्नुभन्दा अगाडि यो लास मान्छेको आत्मासँग जोडिएको कुरो, यसलाई फोहोर मैला शीर्षक अन्तर्गत राख्दो रहेछ। फोहोर मैला, लासलाई फोहोर मैला भन्दो रहेछ क्या, सडकमा जति पनि फोहोर मैलाहरू हुन्छन् नि डुङ्गुर थुप्रिएका, त्यही अन्तर्गत यो बेबारिसे लास पर्दो रहेछ र फोहोर मैला लागेर फाल्दो रहेछ होइन। पछि मैले यो लास हो यार मानवसँग जोडिएको भन्दै भन्दै गर्दै आएपछि यो कुराहरू भएको हुन्। र अहिले चाहिँ नि
हिजोको दिनमा यो जो बेबारिसी थियो नि, बेबारिसी नहुँदाखेरि यिनैले भोट हालेर गएका।
यिनीहरूले भोट हाले, यी कसैका छोरा हुन्, कसैको पार्टीको झन्डा बोकेर हिँडे, कसैका बाउ हुन्, कसैका कोही न कोही हुन्। भोलि पार्टीको हिजो यिनीहरूले कोही न कोहीको झन्डा बोकेर हिँडे, काहीँ न काहीँ भोट हाले, बुझेर हाले नबुझेर हाले, तर यी नागरिक हुन् नि, यी नागरिकलाई अनागरिक भएर सडकमा मर्न बाध्य बनाइरहेको सरकारलाई पनि दोषी म दोष दिन्छु। यी कोही पनि सडकमा बेबारिस देखिँदैन।
तपाईँ बालेन शाहसँग कहिले भेट्न जाँदै हुनुहुन्छ? यो विषयमा कुरा राख्नुलाई एकपल्ट कुरा राख्नुहोस् भन्ने आम दर्शक श्रोताले भन्नुभएको छ।
बालनसँग बिचमा मैले भेटिसकेका हुँ। बिचमा भेटेपछि उहाँले रातो किताबमा यो पालिदेखि हामी अब प्रत्येक वडा वडामा बेबारिसे लासको लागि हामी पैसा पठाउँछौँ होइन। तपाईँले वडा वडामा समन्वय गर्नु भन्नुभयो, हिजो मात्रै पशुपति वडा क्षेत्रको के अरे यो चाहिँ यो अहिले हामी पशुपतिमा छौँ, 8 नम्बर वडा, 8 नम्बर वडाको वडा अध्यक्षले के भन्नुभयो, चित्त दुख्छ, सबैले मलाई चिन्नुपर्छ भन्ने पनि छैन है। उहाँले सर यसरी यसरी हामीले 12 वर्षदेखि गरिरहेको नगरपालिकाले एउटा सानो, हाम्रो काठमाडौँ नगरपालिकाले है, महानगरपालिकाले एउटा सानो सिफारिस यही वडामा पशुपति हामीले यही वडामा सम्झौता गर्ने भए भएर एउटा सिफारिस यो व्यक्तिले यति वर्षदेखि बेबारिसे लास गरिरहेको हो भन्ने चाहिँ एउटा सिफारिस भनेको छ, एउटा सिफारिस बनाइदिनु भन्दाखेरि म तपाईँलाई चिन्दिनँ भन्दै होइन।
तपाईँले गरेका कामहरू त मिडियामा छ्यापछ्याप्ती छन् नि, त्यो चाहिन्छ र भने।
राजनीति हेर्नु न, अनि त्यस्ता व्यक्तिहरूले गर्दाखेरि आज सडकमा मान्छे बेबारिसे भएका होइनन्, त्यस्तै खालका निकृष्ट सोच भएका व्यक्तिहरूले गर्दाखेरि सडकमा बेवारिसको सङ्ख्या बढे होइन। अनि सुन्नुहोस् है, उहाँले बेवारिस सुन्नुहोस् है, 8 नम्बर वडा, म यो भन्न चाहन्छु कि 8 नम्बर वडाको वडा अध्यक्ष समथिङ को हुनुहुन्छ, उहाँले म र पूजा हिजो गएको थिएँ, म तपाईँलाई व्यक्तिगत म तपाईँलाई चिन्दिनँ, बेवारिसे लासको तपाईँले काम गरिरहनु भएको छ मलाई थाहा छैन भन्नु भनेपछि त्यो व्यक्तिलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, योभन्दा अगाडि पटक 8 नम्बर वडाको 8 लाख रुपियाँ बजेट कसलाई दिएको?
हुन्छ विनय सर, यतिखेर सब जलाउनलाई तपाईँको लाइन आइसकेको भन्ने कुरो मैले जानकारी पाएको छु, योभन्दा पछि हामी कुराकानी गरौँला है त।
योभन्दा अघिल्लो वर्षको 8 नम्बर वडाको 8 लाख रुपियाँ बजेट बेवारिसेको नाउँमा आएको पैसा कसलाई दिएको? र पशुपतिभित्र यो क्षेत्रका सबै प्रत्येक वडाका बेवारिसे सबहरू मैले प्रहरीसँग सहकार्य गरेर मैले गरिरहेको छु भनेदेखि यो पशुपतिभित्र चाहिँ नि का लासहरू पनि म राति 12 बजे 1 बजे पनि आएर ल्याएर चाहिँ भनौँ न प्रहरी कहाँ लगाएको छु, अस्पताल पुऱ्याएको छु। पछि यो लासहरूको लागि यहाँभित्र परेका लासहरू, यो वडाको लागि लासहरू मैले गर्ने गौशाला चौकीको प्रहरीको चाहिँ भनौँ न पत्र मसँग अहिले पनि छन् होइन। भनेपछि यहाँ आएको यो वडाको पैसा 8-8 लाख रुपियाँ पैसा कसले लैजान्छ, कसलाई दिन्छन् यिनीहरूले, कसलाई पोस्छन् लगेर, कुन चाहिँ कार्यकर्तालाई पोस्छन्? यो बेवारिसे लासलाई नबेचौँ, बेवारिसे लासको नाम नबेचौँ, बेवारिसे लासलाई सम्मान गर्न सिकौँ, कसले काम गरिरहेछ हेरौँ बुझौँ, के पनि गर्न नसके स्याबास स्याबास होइन, स्याबास मात्रै भनिदिनु पऱ्यो क्या।
हुन्छ, तपाईँको सब जलाउने समय आइसक्यो भन्ने मैले जानकारी पाएको छु विनय सर है।
तर यिनीहरूले चाहिँ नि हिजो यो 8 नम्बर वडाको वडा अध्यक्षले चाहिँ असाध्यै चित्त दुखाएको छ। र भोलिका दिनमा बालेन शाहसँग चाँडै भेट्छौँ।
हस्,
पहिला भेट्दाखेरि उहाँले चाहिँ रातो किताबमा छ, प्रत्येक वडा वडामा छ है विनयजी भनेर हामीलाई एकदम भन्नुभएको थियो, त्यो अनुसारले उहाँले गर्नु पनि भएको छ, ठिकै छ होइन। अब हामी वडा वडासँग Thank you धेरै, एकदम thank you very much.
बालेन सरले के भन्नुहुन्छ, धन्यवाद दिनुहुन्छ त यो कारणले?
र प्रत्येक वडा वडामा बेवारिसेको लागि आइसकेको पैसा आइसकेको छ भन्ने भइसकेको छ होइन। अब फेरि पनि हामी भरे भोलि गएर बालेन सरलाई हामी चाहिँ पक्कै पनि भेट्छौँ, धन्यवाद पनि भन्छौँ। र अझ पनि प्रत्येक भनौँ न वडामा के कसरी गइरहेछ र कसरी भइरहेछ र बेवारिसे लासको लागि चाहिँ नि कति कति कहाँ कहाँ के कहाँ छ भन्ने कुरा चाहिँ हामी सोध्नेवाला छौँ।
हस्, पानी पऱ्यो विनय सर, धन्यवाद। पानी परिसकेको छ त्यो सब।
बालेन सरलाई धन्यवाद है, बालेन सरलाई चाहिँ thank you very much.
हस्।